दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ नारायण खेल लाइभ युट्युब च्यानलमा। आज हामी लामो समयपछि तपाईँहरूमा आज फेरि नयाँ भिडियो लिएर आइपुगेका छौँ र यति बेला देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला भरतपुरमा अहिले यो प्याराफिटको ढलान चलिरहेको छ। यो प्याराफिट 2को पहिलो कोलमको ढलान भइरहेको छ र यहाँ यो प्याराफिट 2मा तिनवटा कोलम रहेका छन् र तिनवटा कोलममध्ये पहिलो कोलमको अहिले ढलान भइरहेको छ। तपाईहरुलाई ताजा दृश्य देखाइरहेको छु। अहिले यसरी धमाधम प्याराफिट ढलान चलिरहेको छ। यो दोस्रो चरणको यो दोस्रो स्ट्यान्डको पहिलो कोलमको प्याराफिट ढलान भइरहेको छ र यो अवस्थामा छ, देख्न सक्नुहुन्छ। तल केही कोलमहरू ढलान भइसकेका छन्, यो देख्न सक्नुहुन्छ। र यो माथिल्लो पार्टहरू चाहिँ ढलान भइरहेको छ र यो सँगसँगै आज यो पहिलो कोलमको ढलान सकिनेछ। दर्शकवृन्द, स्ट्यान्ड 2को पहिलो कोलम प्याराफिटको ढलान सकिनेछ र त्यसपछि दोस्रो कोलमको ढलानको लागि तयारी हुनेछ। अहिले मेसिन आइरहेको छ, मेटेरियल लिएर यसरी यो जुन उपकरण छ यो उपकरण मार्फतबाट अहिले यसरी ढलान अहिले काम चलिरहेको दृश्य तपाईहरुले देखिरहनु भएको छ। दर्शकवृन्द, हामी लामो समयपछि तपाईहरुलाई यो भिडियो लिएर आएका छौँ। यहाँको अवस्थाको बारेमा हामी तपाईहरुलाई विस्तृत रूपमा यो भिडियोमा जानकारी गराउँछौँ। तपाईहरुले अन्तिमसम्म यो भिडियो हेर्न नभुल्नुहोला। अहिले यहाँ देख्न सक्नुहुन्छ ढलानको काम भइरहेको छ। यहाँ टेक्निकल टिम उहाँहरूले यो मेसिन यसरी यो प्रविधिको प्रयोगबाट अहिले यो मेसिनको यो ढलानको काम चलिरहेको छ। देख्न सक्नुहुन्छ उहाँहरूको यो मेटेरियलबाट यसरी काम भइरहेको छ। यो चौथो तिनवटा चाहिँ कोलमको यो बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ। यसरी प्याराफिटको अहिले धमाधम ढलान चलिरहेको छ र यसरी यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको दृश्य, यो मैदान अहिले फेरि घाँस उब्रिन थालिसकेको छ। यो चौरमा त्यो सबै निकालिएको थियो, अब फेरि घाँस निकाल्नुपर्ने अवस्था बन्दैछ यहाँ। र यसरी काम निरन्तर अब चलिरहेको छ। केही काम सुस्त भएको जस्तो अनुभूति हामीले सबैले गर्न सक्छौँ। अब फेरि कामले केही गति लिन लागेको छ। अब यसलाई अगाडि बढाउने भनेर निर्माण कम्पनीले भनेको छ। अब कामले केही गति लिने अवस्था चाहिँ देखिन्छ। प्याराफिट अहिले ढलानलाई मिलाउने काम, लेभलिङ गर्ने काम भइरहेको छ। यसरी यो केही पार्टहरू हिजो नै भइसकेको छ ढलान र आजको यो चारवटा भाग छ, यो देख्न सक्नुहुन्छ। तेस्रो भाग भइरहेको छ भने तिनवटा भाग अझै बाँकी छ। त्यसपछि यो प्याराफिटको पहिलो कोलमको सकिनेछ। यो तिनवटा कोलमहरू रहनेछन् यहाँ। यसरी दोस्रो तेस्रो कोलम बाँकी नै छ र यसरी काम भइरहेको छ। यसरी निस्किरहेका छन् यो मेटेरियल। यसरी यो भने छतको भाग देख्न सक्नुहुन्छ। छतको भाग पनि ढलानको लागि रेडी नै छ। यो सँगसँगै आज सबै यो छतको भाग र यो जुन प्याराफिटको सिट छ त्यो सबै ढलान हुनेछ, आज सम्पन्न हुनेछ यो पहिलो कोलमको। र तपाईँ देख्न सक्नुहुन्छ त्यहाँ स्ट्यान्ड 1को तिनवटै कोलमको चाहिँ ढलान सम्पन्न भएर निकै आकर्षक देखिएको छ। देख्न सक्नुहुन्छ यो तिनवटै कोलमको यो स्ट्यान्ड 1को प्याराफिट ढलान सम्पन्न भएर यो अवस्थामा छ। र यसरी गरी नै प्याराफिटहरू चारैतिर रहनेछन् र कुल 10,000 क्षमताको यो नयाँ प्याराफिट बन्नेछ र 5,000 क्षमताको प्याराफिट पहिले नै रहेको छ र समग्रमा यहाँ 15,000 क्षमताको प्याराफिट बन्नेछ। र यो माथि देख्न सक्नुहुन्छ रडहरू, त्यो चाहिँ पछिको लागि राखिनेछ। पछि यो खास 30,000 क्षमताको प्याराफिट हो। फेरि दोस्रो चरणमा काम गर्नु परेको खण्डमा त्यहाँ माथि प्याराफिट थप्न सकिनेछ भने अहिले यो लेभलमा मात्र चारैतिर प्याराफिटहरू रहनेछ। दर्शकवृन्द, यसरी आज अब अर्को सिटमा ढलानको लागि गइरहेको छ मेसिन र यसरी तयारी अवस्थामा राखेको छ। अब रातिको समय पनि काम अगाडि बढाउने भनेर अब निर्माण कम्पनीले भनिरहेको छ। आज फेरि बिहानदेखि नै भारी वर्षा भयो चितवनमा र त्यसले गर्दा बिहानको कामहरू यहाँ रोकिएका थिए र त्यसपछि भने काम अगाडि बढेको छ। दर्शकवृन्द, यो हो टावर 2 र टावर 2 को पनि पहिलो तल ढलानको लागि यसरी कामहरू अगाडि बढेको छ र देख्न सक्नुहुन्छ माथि ढलानको लागि पर्माहरू राखिएको छ र अझै राख्ने क्रम चलिरहेको छ। यसरी यो पहिलो तला ढलानको लागि पुगिसकेको छ। यो 3 तलाको टावर रहनेछ, यो देख्न सक्नुहुन्छ। यसरी नै यहाँ ठुल्ठुला पिलर रहेका छन्। अब काम धेरै नै ढिलो भएको हो हामीले नै महसुस गरेका छौँ र विविध कारणले गर्दा चाहिँ ढिलो भइरहेको भन्ने निर्माण कम्पनीले भनिरहेको छ। अब चाहिँ ढिलाइ हुँदैन भन्ने हिसाबले पनि हामीलाई उहाँले प्रतिक्रिया दिनुभएको छ। कामहरू अगाडि बढ्दैछ। सामानहरू आएर भइरहेको छ। अब यसरी यो मेसिनबाट छिटो छरितो रूपमा ढलान भइरहेको छ। अहिले प्रविधिको प्रयोगले गर्दाखेरि धेरै सहज भएको छ ढलान गर्नका लागि। यसरी कामहरू अगाडि बढिरहेको छ। त्यसरी नै यो स्ट्यान्ड टूको पहिलो खण्ड, पहिलो कोलमको ढलान चलिरहेको छ र यहाँ कुल 9वटा यो सिट बस्ने ठाउँ रहेको छ र 9वटामा अहिले 5वटामा लगभग ढलान सकिएको छ र यो 4वटा सिटमा अब भइरहेको छ र विशेष गरी अहिले देख्न सक्नुहुन्छ अहिले यो भइरहेको काम। र त्यसपछि बाँकी 3टा सिट, जुन 3वटा बाँकी छ सिट, त्यसमा ढलान गरेर बाँकी छ र यो आजको यो पहिलो ढलान भइरहेको छ र हिजो नै यो सम्पन्न भएको थियो ढलान र आज पानीले गर्दाखेरि केही ढिलाइ भएको थियो र आज यो माथिको भाग ढलान भइरहेको छ आज र यो माथि छतसम्मको भाग पनि आज ढलान सक्ने तयारी रहेको छ। यसरी धमाधम कामहरू अगाडि बढिरहेको छ। दर्शकवृन्द, ढलान सकेपछिको यो अवस्थामा देखिन्छ प्याराफिटहरू र यहाँ पछि सिट राखिनेछ र सिट राख्नलाई छुट्टै टेन्डर पनि आह्वान गरिनेछ। यो टेन्डरमा सिट राख्ने यहाँ छैन अहिले र नयाँ नै टेन्डर खुलाउनुपर्छ र यसरी कामहरू भइरहेका छन्। यसरी यो बनेको यो प्याराफिट यो ढलान भइसकेको अवस्था यसरी कामहरू चलिरहेको छ। अनि तपाईँहरूलाई ताजा ताजा भिडियो नारीखेल लाइभ मार्फत देखाउने गरिरहेका छौँ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी धेरै समयपछि आज यो भिडियो लिएर आएका छौँ। हामी अब फेरि नियमित रूपमा हामी सातामा एकचोटि चाहिँ अपडेट लिएर आउने नै छौँ। अब केही हामी प्राविधिक समस्या, हामी केही कारणले गर्दाखेरि हाम्रो ढिलाइ भइरहेको थियो। अब हामी छिटोभन्दा छिटो अपडेट तपाईँहरूले देखाउने हामी प्रयास गर्नेछौँ। यसरी मेसिन एक ठाउँबाट अर्को ठाउँमा लाने गरिन्छ। दर्शकवृन्द, यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको यो जुन ड्रेनेज छ यसको कभर ढकन लगाइएको छ। यसरी अहिले यो भागमा जुन यो पानी राख्ने ड्रेनेज छ, यहाँ जुन ग्राउन्डबाट आउने पानीहरू सबै यही ड्रेनेजमा ल्याइनेछ पानी परेको खण्डमा र यसरी ड्रेनेजको ढकन लगाइएको छ। लामो समयपछि यहाँ ढकनहरू यसरी तयारी पारिएको छ र यो चारैतिर यही खालकै ढकनहरू लगाइनेछ र यो जुन यो माथिको भागमा चाहिँ पछि कृत्रिम घाँसहरू राख्ने तयारी गरिरहेको छ महानगरले। यो भयो भने यो पनि ग्राउन्डकै लेभलमा जानेछ र विज्ञापनको पार्टहरू यो साइडसम्म ल्याउन सक्छ र यतिको भागसम्म चाहिँ आउन सक्छ। त्यो तरिकाले यहाँ ड्रेनेजको यो ढक्कन मिलाएको छ दर्शकवृन्दहरू। यसरी धमाधम ढक्कनहरू राख्ने कामहरू पनि अगाडि बढिरहेको छ। ढक्कनको सामानहरू देख्न सक्नुहुन्छ यहाँ धेरै आइसकेको छ र चितवनमा नै बनिरहेको यो भगत मेटलबाट यो सामानहरू आइरहेको छ र यसरी चारैतिर यो ड्रेनेज रहनेछ। यसरी सामानहरू यहाँ आइसकेको छ यो ड्रेनेजको र यहाँ केही ठाउँमा लगाउन बाँकी छ र अहिले सायद कामदारहरू खाजा खानालाई रोकिनु भएको जस्तो छ र यसरी बनेको छ। यसरी यो बेसहरू रहनेछ। यो बेसमाथि यो चाहिँ ड्रेनेजको यो ढक्कन राखिनेछ। यसरी चारैतिर यो ड्रेनेजको ढक्कन यसरी नै राखिनेछ दर्शकवृन्द।
यो हो टावर 2, भिआइपी टावर 2 को दृश्य। र यहाँ यो साइडमा खासै काम भएको त देखिँदैन र यो अगाडिको साइडमा भने माथि ढलानको लागि छतसम्मको अवस्थामा माथि फर्माहरू राख्ने काम चाहिँ सकिएको छ। र म भर्याङको केही पार्टहरू सम्पन्न भएको छ, म त्यो तपाईँहरूलाई देखाउनेछु। यहाँ दुईवटा यो भिआइपी टावर 2मा दुईवटा चाहिँ यो भर्याङहरू रहेको छ दर्शकबिन। यसरी यो भर्याङ एउटा भर्याङ यो हो, यहाँ ढलान गरेको छ। यसरी यो ढलान भर्याङ यो अवस्थामा ढलान भइसकेको छ। भिआइपी टावर 2 को भर्याङ र यसरी यहाँबाट दोस्रो पहिलो तला माथि जानेछ। र यो जुन भाग छ यो चाहिँ लिफ्टको भाग हो। यहाँ दुईवटा लिफ्टहरू सँगै रहनेछन्। हरेक दुवै भिआइपी टावरमा लिफ्टहरू रहेका छन् र दुईवटा भर्याङ दुईवटा लिफ्टको पार्ट रहेको छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँबाट अर्को पहिलो तलाको माथि जानेछ। र यसरी यो चाहिँ लिफ्टको भाग हो त्यतापट्टि। र यहाँ पछाडिको भाग यहाँ सामानहरू लगेको देख्न सक्नुहुन्छ, मेटेरियल हो। र यसरी यो चाहिँ अर्कोपट्टि र यहाँ पनि अर्को भर्याङ रहेको छ। सँगसँगै दुईवटा भर्याङ थोरै फरक डिस्टेन्समा रहेको छ। यसरी चाहिँ माथिको कामहरू अगाडि चाहिँ पहिलो तलाको माथिको काम पनि भइरहेको छ। यो भिआइपी टावरकै अर्को भर्याङ हो। यसरी यो भर्याङ पनि माथिसम्म ढलान सम्पन्न भइसकेको छ भने र यहाँ पहिलो तला ढलानको लागि यो फर्माहरू राखिएको छ, यसरी देख्न सक्नुहुन्छ। र यो भाग मैले अघि पनि भने यो लिफ्टको भाग हो। यतापट्टि एउटा गेट ढोका हुनेछ भने अर्कोपट्टि लिफ्टको अर्को ढोका रहनेछ। दुईवटा लिफ्टहरू सँगसँगै यो बिल्डिङमा सँगसँगै राखिएको छ। केही डिजाइन फरक छ यो भिआइपी बिल्डिङ 2मा। यहाँ एउटै भागमा तर चाहिँ फरक फरक साइडमा चाहिँ भर्याङहरू यो लिफ्टहरू चढ्ने ठाउँ बनाएको छ भने टावर 1मा केही फरक छ। जहाँ भर्याङ छ त्यही नै लिफ्ट राखिएको छ। यहाँ भने दुईवटा भर्याङ फरक फरक ठाउँमा र लिफ्ट एकै ठाउँमा एउटै उसमा राखिएको छ। यो टावर 2 को दृश्य हो दर्शकवृन्द। र यो निर्माण कम्पनीको यो आफ्नै त्यहाँ मेसिन रहेको छ, त्यहीँबाट मेटेरियल उत्पादन बनाइरहेको छ र त्यसरी कामहरू अगाडि बढेको छ। यहाँ स्ट्यान्ड 2 को यो पहिलो कोलमको यही पाटोमा अहिले ढलान भइरहेको छ र अहिले मेटेरियल आउँदैछ, त्यस कारणले गर्दा केही क्षण रोकिएको छ, मेटेरियल आउँदैछ र यसरी यो भाग सबै ढलान हुन बाँकी छ। अझै 1-2 महिना लाग्ने देखिन्छ यो भाग सकिनको लागि। र यताको स्ट्यान्ड 1 को भने कम्प्लिट भइसकेको छ, फर्माहरू पनि निकालिसकेको छ, देख्न सक्नुहुन्छ। यसरी यो भाग निकै राम्रो बनिसकेको छ प्याराफिट। र यस्तै प्याराफिट चारैतिर हुनेछ। 10,000 क्षमताको बन्नेछ नयाँ र पहिलाको 5,000 गरेर कुल 15,000 क्षमताको प्याराफिट रहनेछ दर्शकवृन्द। दर्शकवृन्द, यो चाहिँ टावर 1 पहिलो तलाको ढलानको लागि काम भइरहेको छ। यसरी फर्माहरू राखिएको छ, धेरै अगाडि नै राखिएको यो फर्मा तल साइडमा र अहिले भने यो अन्तिम अन्तिम चरण पुगेको छ, ढलानकै चरणमा पुगिरहेको छ। यो साइडमा भने केही बाँकी नै छ, धेरै काम बाँकी छ यो साइडमा। तर यो अगाडिको जुन देख्न सक्नुहुन्छ तपाईँले, यो अगाडिको पार्ट भने ढलान गर्न मिल्ने गरी अब अवस्था पुग्दैछ। हामी तपाईँहरूलाई नजिकबाट दृश्य पनि देखाउनेछ यहाँको। यो टावर 1को, भिआइपी टावर 1को यो पहिलो तला ढलानको लागि अहिले अन्तिम तयार भइरहेको छ र हामीले जानकारी पाएअनुसार अब यो जेटभित्रमा यो दुइटै स्ट्यान्डको चाहिँ टावरको ढलानको काम सम्पन्न हुनेछ, पहिलो तला ढलान सम्पन्न हुनेछ, हामीले जानकारी पाएका छौँ। त्यसरी त्यही अनुसार काम भइरहेको छ। र विशेष गरी यो समस्या चाहिँ अहिले पछिल्लो समय यहाँ निर्माण कम्पनीलाई मेटेरियलको समस्या भइरहेको छ। सिमेन्ट पाउन निकै कठिनाइ भइरहेको छ। त्यसले गर्दा सिमेन्ट र रड दुवै चिजहरू पाउन कठिन भइरहेकोले गर्दाखेरि काम गर्न केही कठिनाइ भइरहेको छ भनेर भन्नुभएको छ। जुन आज मैले तपाईँहरूलाई देखाइरहेको छु ढलान भइरहेको दृश्यहरू, त्यो पनि बल्ल बल्ल सिमेन्ट पाएपछि आज ढलान भएको भनेर भन्नुभएको छ निर्माण कम्पनीहरूले। त्यसरी यो काम चाहिँ समय सम्पन्न गर्नको लागि मेटेरियलहरू पनि समयमा पाउन पनि निकै आवश्यक छ। यो टावर 1को यो तल्लो भाग देख्न सक्नुहुन्छ, यसरी फिट गरेको पाइपहरू र यसरी चाहिँ रहेको छ र पहिलो तल ढलानको लागि काम भइरहेको छ र अब यो जेठभित्रमा चाहिँ दोस्रो साताभित्रमा यो सबै ढलान हुन्छ भनेर हामीलाई निर्माण कम्पनीले जानकारी दिएको छ। त्यही अनुसार काम गरिरहेछ उहाँको प्रतिक्रिया छ। यो भिआइपी टावर 1 को यसरी माथिको भाग देख्न सक्नुहुन्छ। त्यहाँ अब रड बुन्ने काम सुरु हुँदैछ, डन्डी बाँध्ने काम सुरु हुँदैछ यसरी। त्यसपछि यो भिआइपी टावर 1 को पहिलो तलाको ढलान हुनेछ, यो अवस्थामा देखेको छ अहिले। यसरी यो सँगसँगै एकैचोटि ढलान गर्ने निर्माण कम्पनीले बताएको छ र सिमेन्टको अभाव भइरहेको छ, त्यसले गर्दाखेरि कठिनाइ भइरहेको भनेर उहाँहरूको गुनासो त्यो अवस्था छ। र चाँडै काम सम्पन्न गर्नका लागि केही कुराहरू पनि समयमा पाउन आवश्यक छ। र यसरी यो ढलान सम्पन्न भइसकेको स्ट्यान्ड 1 तिनवटै खण्ड यो ढलान सम्पन्न भइसकेको छ। अब त्यहाँ भइरहेको छ जुन स्ट्यान्ड 2 को पहिलो खण्ड, पहिलो कोलम ढलान भइरहेको छ र दोस्रो कोलम, त्यसपछि तेस्रो कोलम। अब त्यो पनि अब जेठभित्रमा असारभित्रमा सबै यो काम चाहिँ यो जुन पाहाड छ तपाईँ देखिरहनु भएको छ मैदान बाहेक जुन पहिलो तला टावर 1 र टावर 2 दुवै टावरको पहिलो तला ढलान सम्पन्न भएर दोस्रो तलातर्फ अगाडि बढ्नेछ भने यो स्ट्यान्ड 1 र 2 को दुवै प्याराफिट निर्माण काम सम्पन्न हुनेछ भनेर हामीले जानकारी पाएको छ। त्यो अनुसार चाहिँ काम हुन्छ र त्यसपछि जेठबाट नै सायद जेठबाट नै फर्माहरू त्यो स्ट्यान्ड 3 र 4 को तर्फ जुन देखिरहनु भएको छ तपाईँहरूले खाली त्यहाँ चाहिँ 5000 क्षमताको प्याराफिट मात्र छ, ध्रुव सुन्दरी फाउन्डेसनले बनाएको। त्यहाँ पनि अब रड बुन्ने र त्यससँगै प्याराफिटको जुन फर्मा राख्ने काम त्यहाँ पनि सुरु हुनेछ भनेर हामीले जानकारी पाएको छ। यसरी कामहरू भइरहेको छ, केही ढिला भइरहेको छ यो मेटेरियलको अभावले भनेर हामीलाई भन्नुभएको छ उहाँहरूले। कामदार छ र आज पानीले गर्दाखेरि केही समस्या बनायो, त्यसले गर्दा केही कामदारहरू आज काममा आएन, दिउँसोबाट अलिकति टेक्निकल प्रब्लमहरू रहेको रहेछ र त्यसरी भइरहेको छ। र यो देख्न सक्नुहुन्छ प्याराफिट यो चाहिँ नमुना ग्राउन्ड गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको नमुना मैदान यो अवस्थामा छ अहिले। हरियर भएको छ यहाँ, पानी परेले गर्दाखेरि चाहिँ मैदान निकै हरियो देखिएको छ। यो नमुना मैदानको भाग हो र यसरी कामहरू अगाडि बढिरहेको छ। र पनि तपाईँहरू नयाँ नयाँ भिडियो अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया गर्दै गर्नुहोला। आजको लागि हामी यो अपडेटबाट बिदा हुन्छौँ। हामीसँगै रहनुहोला। नमस्कार।